नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संविधान संशोधन गर्ने गरी समझदारी जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल उनीहरूलाई रोक्ने प्रयासमा जुटेका छन्। दुई ठूला दलहरूबीच सत्ता सहयात्रा गर्ने गरी समझदारी जुटेपछि प्रधानमन्त्री दाहालले उनीहरूबीचको सहकार्य भाँड्न दुवै दललाई प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। तर एमाले काङ्ग्रेस राष्ट्रिय सहमतिको सरकारबाट पछि नहटेपछि उनले आफ्नो सत्ता जोगाउन नसके पनि उनीहरूलाई संविधान संशोधन गर्न बाधक बन्ने गरी रणनीति तय गरेका छन्।
यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ। अर्को कुरा, त्यसकारणले त्रिसङ्कुच प्रकारको हुँदै आएको स्थितिमा हामीले के भन्यौँ भन्दाखेरि जनताले सहमतिले अगाडि बढ भनेर म्यान्डेट दिएको छ, त्रिसङ्कुच प्रकारको म्यान्डेट दिएको छ, कसैलाई मात्रै मेजोरिटी दिएको छैन। त्यसो भएको हुनाले सहमतीय गभर्मेन्ट बनाउने अभ्यास गरौँ। हामीले दसौँ पटक चाहिँ तपाईँको चाहिँ सहमतीय गभर्मेन्ट बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो बेलामा कोही नै पनि दलहरू तयार भएन, कुनै पनि दलहरू तयार भएन। अहिले चाहिँ तपाईँको मध्यरातमा चाहिँ गठन गरेर दुई दलको बिचमा सहमति गरेर यो राष्ट्रिय सहमतिको हो भनेर चाहिँ राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमतिको हल्ला गरिएको छ, हैन? राष्ट्रिय सहमतिको हल्ला गरिएको छ। यथार्थतामा राष्ट्रिय सहमति हो त?
प्रमुख दुई ठूला दलबीच सङ्घ र प्रदेशमा समानुपातिक प्रतिनिधि हटाउने, स्थानीय तहको सङ्ख्या घटाएर वाडाको सङ्ख्या बढाउने, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्षता गर्न दिने, संवैधानिक निकाय घटाउने र परराष्ट्र नीति बलियो बनाएर जाने विषयमा समझदारी जुटेको हो। तर माओवादी नेताहरूले भने गणतन्त्रका मूल उपलब्धिलाई नै मास्न खोजेको भन्दै नयाँ बनेको समीकरणलाई प्रतिगमनकारीको संज्ञा दिएका छन्। संविधान संशोधन गर्न एमाले र काङ्ग्रेसको मात्रै मत पुग्दैन। त्यसका लागि उनीहरूले साना दलहरूलाई समेत समेट्ने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सरकारमा सामेल हुन आग्रह गरेका छन्। शुक्रबार अपराह्नसम्म एमाले काङ्ग्रेस सहित राप्रपा, लोसपा, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले नयाँ गठबन्धनलाई सहयोग गर्ने बताएको छ। मध्य प्रदेश सरकारलाई समर्थन गरे जनमत पार्टीले पनि सङ्घीय सरकारलाई सहयोग गर्ने बताएकोमा जसपाले पनि अनौपचारिक रूपमा नयाँ समीकरणलाई समर्थन गर्ने जनाएको छ। काङ्ग्रेसका 89, एमालेका 78, राप्रपाका 14, जसपा र जसपा नेपालका 12, लोसपाका 4, जनमतका 6 सांसदसहित नयाँ गठबन्धन करिब दुई तिहाई नजिक पुगेको छ। सरकार बन्ने बेलासम्म यो सङ्ख्यालाई दुई तिहाईभन्दा बढी पुर्याउने दावी काङ्ग्रेस एमालेको छ।
अब दोस्रो कुरा भनेको आजको आवश्यकता भनेको मुलुक निर्माण गर्नको निम्ति राष्ट्रिय सहमतिको सरकार अर्को कुरा हो, किनकि राष्ट्र त सबैको राष्ट्र हो, सबैको सङ्कल्प नै जरुरी छ। त्यसैले सत्तामा बस्नेको प्रमुख दायित्व हो, सत्ता बाहिर हुनेको पनि राज्यप्रतिको आफ्नो दायित्व छ है भन्ने खालको बोधका साथ अगाडि बढ्नको निम्ति आज मुलुक जुन खालको असजिलो अवस्थामा छ, त्यसबाट पार पाउनको निम्ति आज राष्ट्रिय सरकार निर्माण गरेर सबै साझा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ र मुलुक बनाउन पर्छ र जनतालाई आशा जगाउन पर्छ भन्ने दोस्रो कुरा हो।
ठूला दलहरू करिब दुई तिहाईको नजिक पुगेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भने माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी लगायतलाई समेटेर विपक्षी गठबन्धन बलियो बनाउने रणनीतिमा छन्। अर्कोतर्फ प्रतिनिधि सभामा एमाले काङ्ग्रेसले दुई तिहाईको बलमा संविधान संशोधन गरे पनि राष्ट्रिय सभामा भन्ने ठूलो दललाई अप्ठ्यारोमा पार्ने गरी उनले रणनीति बनाएका छन्। प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयक राष्ट्रिय सभाबाट समेत पारित भएको अवस्थामा मात्र पूर्ण हुन्छ। तर राष्ट्रिय सभामा एमाले र काङ्ग्रेसलाई दुई तिहाई पुर्याउन माओवादी वा एकीकृत समाजवादीको समर्थन लिन आवश्यक पर्ने हुन्छ।